मान्नु पर्ने हो कि आफ्ना श्रीमान त्यस्ता ती यौन पिपासु श्रीमानलाई चाहिँ सम्हालेर राख्नु पर्थ्यो के, यो दिन आउने थिएन के।
आफ्नो पोइ सम्हाल्न नसक्ने अनि अर्का छोरीमाथि आक्रमण गर्दै हिँड्ने,
आफूलाई धोका दिने श्रीमान कति प्यारा लागेका हुन् के। त्यस्ता महिला एउटा महिला मात्रसँग होइन, हजारौँ महिलासँग अनैतिक सम्बन्ध बनाउँदै हिँडेका छन् के।
सुत्न पनि घिनाउन पर्ने यिनीहरूलाई त।
त्यस्ता श्रीमानको माया लाग्ने र अपराधको प्रतिरक्षाका लागि सडकमा आएर एउटा पीडितमाथि आक्रमण गर्ने, ठिक छ उनीहरू पीडित हुन् के हुन्, कानुनी प्रक्रियामा जाओस् न, तर माइती घर जस्तो सार्वजनिक स्थलमा आएर एउटा पीडितमाथि गुन्डा शैलीमा कानुनभन्दा माथि कानुनले छुन नसकेका के, अहिलेसम्म कमजोर कानुनको फाइदा उठाएका के, अनि आक्रमण गर्ने त्यसरी आउने हो।
त्यसको बाउको शासन थियो नि त। त्यो केपी शर्मा ओलीलाई सुन, केपी शर्मा ओलीले यो भिडियो हेर्दैछन् भने तिमी जेलबाट राजनीति सुरुवात गरेका थियौ, जेलकै यात्राबाट अन्त्य भयो राजनीति पनि।
लाज।
त्यसरी नै छोरालाई पनि आज त्यही अवस्थामा गरेर काखी चेप्यौ, बुहारीलाई पनि पठाएछौ, तिमीलाई धेरै धेरै धन्यवाद। मर्ने बेला किरै परेर मर तिमी त। हेर केपी ओलीलाई म यही भन्छु।
म माथि पनि।